मेरो बाजेले भन्नुभएको, बाजेको पनि बाउले भन्नुभएको रे बाजेलाई। पहिला पहिला चाहिँ पहाडको ठाउँमा धेरै बस्तीहरू नभएको कारणले गर्दाखेरि बस्तीहरू पनि कम र भूतप्रेतहरू पनि देउताहरू पनि धेरै भएको कारणले गर्दाखेरि वनमा एउटा देउता थियो अरे। त्यो देउता चाहिँ हाम्रो बाजेहरूले, बाजेको बाउहरूले मान्ने गर्नुहुन्थ्यो अरे। घरको नजिकै एउटा देवीथान बनाएर मान्नुहुन्थ्यो अरे। उहाँले चाहिँ अब मान्ने कुनै कुनै समय केटी मान्छेहरू त्यतातिर अब महिनावारी भएको महिनाहरू केटीहरू जाँदा चाहिँ एकदम त्यस्तोलाई चाहिँ एकदम त्यस्तो लक्षण हुनु चाहिँ एकदम नहुने रहेछ अरे। त्यस्तो महिलाहरू गयो भने चाहिँ एकदम पेट दुख्ने, त्यहाँबाट बमिट हुने त्यस्तै त्यस्तै हुँदो रहेछ अरे। अनि बाजेहरूले चाहिँ बाजेको चाहिँ बाउले पूजा गर्नुहुन्थ्यो अरे। अनि उहाँ पनि एकदम शक्तिशाली धामी हुनुहुँदो रहेछ अरे। एउटा पहाडमा भिरमा एउटा काठ चाहिँ भिरमा सपनामा भन्नुभएको थियो अरे, भिरमा एउटा काठ छ, त्यो काठ चाहिँ चोट परेको नपरेको भएको कारणले त्यो काठ चाहिँ लिएर चाहिँ एउटा ढोल बनाउनु भनेर चाहिँ भन्नुहुन्थ्यो अरे सपनामा बाजेको बाउलाई चाहिँ सपनामा आउँदाखेरि। र बाजेले भन्नुहुन्थ्यो कि अनि बाजेको बाउले चाहिँ त्यो अब धेरै माथि भिरमा भएको कारणले गर्दाखेरि धेरै समय लगाएर चाहिँ बाजेको बाउले चाहिँ ढोल बनाउनु भयो अरे। अनि रुद्राक्ष पहाडतिर धेरै भएको कारणले गर्दाखेरि पहाडमा रुद्राक्षको बोटहरू प्राय हुन्छ नै, कुनै कुनै ठाउँमा नहोला, नभएदेखि धेरै ठाउँमा पहाड पहाडमा चाहिँ मान्छेहरूले लगाएको हुन्छ। किनभने त्यो रुद्राक्षको पातहरू खाँदाखेरि घाँटी दुखेकोहरू पनि निको हुन्छ। र रुद्राक्षको एकमुखे रुद्राक्ष र त्यो वनको पहाडमा भएको काठको ढोल बनायो भने धेरै शक्तिशाली हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ अरे सपनामा। र रुद्राक्षको एकमुखे चाहिने अरे र एकमुखे रुद्राक्ष कहीँबाट ल्याउनु भएछ। त्यसलाई चाहिँ रुद्राक्षलाई चाहिँ सिन्दुर बिना सिन्दुर राख्यो भने मर्छ भनेर चाहिँ सिन्दुर चाहिन्छ अरे भन्छ। त्यतिखेर पनि भनेको रहेछ सपनामा, रुद्राक्ष चाहिँ मार्नुहुन्न, किनभने मर्यो भने त्यसको शक्तिले काम गर्दैन भनेर रुद्राक्षलाई चाहिँ लिएर सिन्दुरमा डुबाएर राख्नुपर्ने हुन्थ्यो अरे। र काठ चाहिँ ढोल बनाएर शक्तिशाली नै हुनुहुन्थ्यो, तर अझै पनि शक्ति फुक्ने बित्तिकै उपचार गर्ने बित्तिकै लाग्छ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे। र त्यसै गर्नुभएछ। एउटा वन नजिकै बाजे खोइ कहाँ जाँदाखेरि सपनामा दिनुभएछ, बाजे हजुरबाउलाई कहाँ जाँदाखेरि, बाजेको बाउलाई कहाँ जाँदाखेरि चाहिँ सपनामा दिनुभएछ, म वनको देउता हो, वन रक्षक, म त शक्तिशाली रहेछस्, मेरो कुरा तैँले बुझ्दो रहेछस्, तेरो घर छिमेकमा एउटा बिरुवा रुखमा, बिरुवा रुखमुनि, बिरुवाभन्दा पनि 2-4 वर्ष भएको रुखमुनि लगेर राख, म तेरो घर रक्षा पनि गर्छु र बेला बेलामा तैँले मलाई पूजापाठ गरिस् भने अझै पनि शक्तिशाली हुन्छस् भनेर चाहिँ भन्नुभएको रहेछ। र बाजेको बाउले त्यसै गर्नुभएछ। शक्तिशाली, अझ पनि शक्तिशाली हुन्छस् भनेपछि बाजेको बाउले गर्नुभएछ। र बेला बेलामा पूजापाठ अनि शक्ति जहाँ हामी जाँदा पनि, जहाँ जाँदा पनि बाजेले चाहिँ त्यो शक्तिलाई पनि बोलाउनु हुँदो रहेछ। र फुक्ने बित्तिकै मान्छेहरू निको हुँदो रहेछ। अनि त्यहाँबाट धेरै एउटा टाढोको गाउँमा मान्छे बिरामी भएर फुक्नु भनेर बोलाएको रहेछ। र गइसकेपछि त्यहाँ नकारात्मक शक्तिहरू पनि धेरै रहेछ मान्छेभित्र नै। र केटी मान्छेहरू पनि नकारात्मक शक्ति भएको मान्छेहरू धेरै रहेछ। बाजे त शक्तिशाली, पहिलादेखि नै आफ्नो जिउलाई बाँधेर आफ्नो कार्य गर्नु सुरु गर्नुभएछ। हाम्रो बाजेको बाउले चाहिँ शक्ति बाँधेको भएर उहाँलाई चाहिँ केही पनि भएनछ। छिमेकतिर चाहिँ हेर्नु आउनेहरू मान्छेहरू भएको अलिअलि भएको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ अलिअलि क्षति पुगेछ, किनभने अग्नि बाण हानेको रहेछ अरे। तर बाजेलाई चाहिँ लागेन। र बाजेलाई नलागिसकेपछि छिमेकीहरूलाई लाग्यो। छिमेकीहरूलाई चाहिँ लागेपछि मान्छेहरू ढल्ने, लड्ने अनि उफ्रिने, आथा आथा भन्ने भएर बाजेले फेरि तिनीहरूलाई पनि निको बनाउनु भएछ। तिनीहरू सबैजना निको बनाइसकेपछि तुरुन्तै चाहिँ होइन, टाइम लिएर बिस्तारै बिस्तारै एकैचोटि निको नभए पनि टाइम लिएर 2-4 घन्टा 2-4 घन्टा फुकेर बाजेले शक्ति जगाएर चाहिँ निको बनाउनु भएछ। र वनको देउतासहित उहाँको शक्तिसहित गरेर धेरै शक्तिशाली भएपछि उहाँले त्यो घर, त्यो नगर, त्यो बिरामी भएको मान्छेलाई पनि निको बनाउनु भएछ। र उहाँले घर पनि बाँधिदिनु भएछ। र त्यहाँदेखि बाँधेको घर बाँधिसकेपछि त्यसको डेट हुँदो रहेछ अरे। त्यसको डेट चाहिँ 2 हप्तासम्म डेट हुँदो रहेछ अरे। र 2 हप्तासम्म चाहिँ केही पनि हुँदैन, तिमीहरू एकदम राम्रो छौ, सुरक्षित छौ भनेर बाँधिसकेपछि चाहिँ उहाँ घर जानुभएछ अरे। घर जाने क्रममा रातिको बेलामा थियो अरे। रातिको बेला धेरै टाढो भएको कारणले, एक्लै भएको कारणले चाहिँ उहाँले भूतको वीर मसानलाई बोलाउनु भएछ। वीर मसानलाई बोलाइसकेपछि वीर मसानमाथि चाहिँ चढेर उहाँ, किनभने शक्तिशाली धामी, उहाँले भूत प्रेतहरू सबै देख्ने भएको कारणले, शक्तिशाली भएको कारणले गर्दाखेरि वीर मसानलाई बोलाएर, किनभने भूतको बात कुराहरू पनि सुन्ने र किरा फट्याङ्ग्राहरू पनि बोलेको, रुख बिरुवाहरू पनि बोलेको सुन्ने भएको कारणले उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो। र उहाँले वीर मसानलाई बोलाएर उहाँ तुरुन्तै घर पुग्नु भएछ। तुरुन्तै घर पुगिसकेपछि कतिखेर घरको बाजेको आमाले भन्नुभएछ कि अन त्यति टाढो बाटो उपचारै गर्नु भएन छ कि क्या हो, फर्केर आउनुभएछ त छिट्टै भनेर भनेछ अरे। अनि बाजेको आमाले भन्नुभएछ, ए बाउले भन्नुभएछ, होइन जाँदा त साथीहरू थियो, गइयो, आउँदाखेरि एक्लै कसैले पनि देख्दैन भनेर वीर मसानलाई बोलाएर यहाँ घरमाथिसम्म चाहिँ वीर मसानले ल्याइदियो भनेर चाहिँ भन्नुभएछ। अनि राम राम, मान्छेलाई त ठिकै हो दुःख दिनु, भूत प्रेतलाई पनि दुःख दिनुपर्छ त भनेर भन्नुभएछ बाजेको आमाले। र त्यहाँबाट त्यो दिन त्यत्तिकै भयो। भोलिपल्ट अर्को गाउँमा धामी बस्नु जानुपर्ने थियो, किनभने टाढै टाढै घर भएको कारणले साथी चाहिँ हुन्छ नै, गाउँबाट मान्छेहरू आउँछ लिनलाई।
र कुनै कुनैले त पुर्याउनु पनि जान्छ र कुनै कुनैले चाहिँ पुर्याउनु जाँदैन थियो अरे। पुर्याउनु जाँदाखेरि चाहिँ कसैलाई पनि वीर मसान भूतहरूलाई नबोलाएर मान्छेसँगै जाने साथी साथी एक्लै हुँदा चाहिँ त्यसै वीर मसानहरू अनि भूत प्रेतहरूलाई चाहिँ शक्तिशाली कुनै पनि हुन्छ, तिनीहरूलाई चाहिँ बोलाएर चाहिँ घरसम्म पुर्याउने गर्नुहुन्थ्यो अरे। र पल्लो घरभन्दा पनि त्यहाँबाट 2 घन्टा जति उकालो हिँड्नुपर्ने थियो अरे। तर त्यो दिन चाहिँ मान्छेहरू आफ्नो आफ्नै कामको व्यस्तताले बाजेलाई लिन आउनु सक्नु भएन छ। त्यही भएर अँध्यारो भइसकेको कारणले चाहिँ राति भइसकेको कारणले आफूले मन्त्र जपेर त्यहाँबाट वीर मसानलाई बोलाएर उहाँले तुरुन्तै ठाउँमा पुर्याइदिनु भनेछ र पुर्याइदिएछ। र लिन अनि घरको मान्छेले, त्यो बिरामी भएको घरको मान्छेले भनेछ, लिन जानु त पर्थ्यो, के गर्नु, मान्छे हामी पनि थोरै छौँ, यहाँ पनि सरसामान जुटाउनु अलिकति गाह्रै भइरहेको छ, त्यही भएर म त आउनुहुन्न कि के हो भनेर पो भनेछ। तपाईँहरू के को चिन्ता गर्नुहुन्छ, जसरी पनि म आइपुगिहालेँ नि, ल सामानहरू ल्याउनुहोस्, पूजा गरौँ, कि बिरामी कहाँ छ भन्नुभएछ। बिरामी चाहिँ कस्तो भन्दाखेरि घाँस काट्नु गएको, घाँस काट्नु जाँदाखेरि चाहिँ त्यत्तिकै बेहोस बेहोस भएर चाहिँ ढल्ने अनि काम्ने भएको थियो अरे। अनि त्यस्तो भएपछि चाहिँ पहाडको ठाउँमा भनेको बेलामा हस्पिटल पनि लानु नसक्ने र त्यति बेलाको टाइममा हस्पिटल पनि नभएको, यति काटेको लडेको चोटपटक भए चाहिँ घरतिर उपचारहरू गरेर निको बनाउने चलन थियो र हस्पिटलको त्यति उ थिएन। पहिला पहिलाको बेलामा चाहिँ धामी झाँक्री र त्यही घरको गाउँको जडीबुटीहरू खाएर नै मान्छेहरू ठिक हुने गर्थ्यो। र कति जडीबुटी गरिसक्दा पनि नभएको कारणले चाहिँ उहाँलाई चाहिँ धामी लगाउने भनेर चाहिँ सोच भएको रहेछ अरे। र उहाँ मेरो बाजेको बाउलाई बोलाउनु भएको रहेछ। अनि जोखना हेरेछ, जोखना हेरेपछि उहाँको देउ वनको देउ लागेको रहेछ अरे। अनि वनको देउ लागिसकेपछि यो वनको देउ त मसँग मैले खेलाउँछु, के भएर चाहिँ लागेछ भनेर सोचेछ बाजेले एकछिन। र वनको देउलाई पनि बोलाएछ। अब झारफुक गर्ने बेलामा उहाँको पनि नाम लिएछ, उहाँ वनको देउ पनि गएछ। र त्यहाँबाट बाजेको शक्तिलाई पनि, बाजेको गुरुलाई पनि बोलाइसकेपछि चाहिँ वनको देउलाई सोधेछ पहिला, किन तिमी लागेको यसरी, यो मान्छेसँग के तिम्रो र यो मान्छेको के दुश्मनी थियो र भनेछ बाजेले, बाउको बाजेले चाहिँ। अनि वनको देउले भनेछ, मलाई यिनीहरूले पनि पूजा गर्थ्यो, कुनै बेला एउटा वर्षमा एकचोटि पूजा गर्थ्यो, तर मलाई यो वर्ष पूजा गरेन, मलाई धुप धुवाँ दिएन, त्यही भएर चाहिँ म रिसाएको छु भनेछ। ए अनि त्यहाँबाट जोखना हेरिसकेपछि ल यो त वनको देउ लागेको रहेछ, तिमीहरूले यो वर्ष पूजा गरेनौ कि क्या हो भनेछ। अनि पूजा गर्नु त पर्ने थियो भनेछ घरको मान्छेले, पूजा गर्नु त पर्ने थियो, खै पोहोर त गरेको थियौँ, अहिले त पूजा नै गर्नु मिलिरहेको छैन भनेर भनेछ। जसरी भए पनि उहाँ रिसाउनु भएको रहेछ, त्यही भएर तिमीहरूलाई दुःख दिएको, तिमीहरू कुनै दिन एउटा राम्रो दिन पारेर चाहिँ उहाँलाई धुप धुवार देऊ भन्नुभएछ। अनि त्यहाँबाट पोखिदिनु भएछ राम्रोसँगले। ल अब छोडिदिनु पर्यो, अब कुनै दिन तिमीहरूको राम्रो दिन, यिनीहरूको राम्रो मनुखेको राम्रो दिन भएपछि तिमीहरूलाई धुप गरिदिन्छ, तिमी चिन्ता पिर नलिनु, अब छोडिदेऊ, जे भएको छ अब त्यस्तो नगर्नु, तिनीहरूले पनि त्यस्तो गर्दैन भनेर चाहिँ भनेछ। र त्यहाँबाट बाजेको काम सकिएछ। अनि फेरि बाजे जाने बेलामा चाहिँ मान्छे पुर्याउनु गएछ त्यो दिन चाहिँ। त्यतिखेर चाहिँ आउँदाखेरि चाहिँ वीरमसानमाथि चढेर जानुभएको, आउँदाखेरि चाहिँ मान्छे पुर्याउनु आएको कारणले वीरमसानलाई बोलाएनछ। वनको देउ भनेको आफूले पूजा गर्न थालिसकेपछि वर माग्ने, अनि मेरो घरमा केही दुःख पिर नहोस्, मान्छेहरू एकदम सुविधा राम्रै होस्, कहिले पनि अप्ठ्यारोमा नपरोस् भनेर चाहिँ वनको देउलाई चाहिँ हरेक वर्ष वर्षमा मेरो बाजेले पूजा गरिराख्नुहुन्थ्यो अरे। र कुनै कुनै बेलामा चाहिँ अगाडि पछाडि नराम्रो, अब कुनै दिन के हुन्छ कुनै दिन के हुन्छ, त्यही भएर अगाडि पछाडि गरिराख्नुहुन्थ्यो अरे। वनको देउले चाहिँ भन्थ्यो अरे, ल मलाई पूजा गर्दै गरिस्, तेरो घर घरस्ती एकदम राम्रोसँग हेर्छु, तेरो छोराछोरीले राम्रो गरोस् भनेर भन्थ्यो अरे वनको देउले चाहिँ। मेरो बाजेको बाउको तिनजना दाजुभाइ रे। मेरो बाजेको बाउ कान्छो, जेठोको छोरा एकदम राम्रो थियो अरे र माइलोको एउटा छोरी। मेरो बाजेको बाउको चाहिँ, मेरो बाजेको बाउको चाहिँ, मेरो बाजेको बाउको जेठा दाइको एउटा छोरा र मेरो बाजेको बाउको माइला दाइको एउटा छोरी, अनि बाजेको चाहिँ मेरो बाजेको बाउको चाहिँ दुईटा छोरा र एउटा छोरी हुनुहुन्थ्यो अरे। अनि जेठो दाइको चाहिँ छोरा एकदम धेरै पढ्ने, धेरै बुद्धि ज्ञानी, बुद्धि भएको, ऊ चाहिँ स्कुलतिर टिचर पढेको रहेछ अरे गाउँमै। स्कुलहरू जान्ने थोरै थोरै मान्छेहरूलाई यसो त्यतिखेर त सिमीको पातमा कालो पाटीमा लेखेर चाहिँ पढाउने काम गर्थ्यो अरे अलिअलि। र अरू चाहिँ त्यति धेरै नपढेको तर सिपहरू चाहिँ जानेको। कसैले कोसी छेउ भएको कारणले गर्दाखेरि कसैले माछा मार्थ्यो अरे, कसैले बेच्नु लान्थ्यो अरे। बेच्नु लाँदाखेरि खानेकुराहरू बोकेर कहिले सातु केरा, कहिले कहिले भातहरू भुटेर एक दिनमा नपुग्ने भएको कारणले दुई दिन लाग्ने भएको कारणले चाहिँ बिहानै खाएर हिँडेपछि त्यतिखेर पनि अन्नबाली धेरै नभएको कारणले गर्दाखेरि लौका भन्छ एउटा वनमा पाउने जडीबुटी, लौका गिट्ठा भन्छ त्यसलाई खास चाहिँ। गिट्ठा र भ्यागुर भनेको चाहिँ लामो लामो धेरै त्यो दुइटै गिट्ठा र भ्याकुरै। गिट्ठा डोलो हुन्छ भने भ्याकुर चाहिँ पुरै दारिए दारी भएको हुन्छ। तिनीहरू चाहिँ पकाएर भ्याकुर चाहिँ तरकारी खानुहुन्छ, गिट्ठा चाहिँ उसिनेर आलु जस्तो चाना चाना पारेर त्यसलाई चाहिँ उसिन्दाखेरि खरानीसहित लगाउनु पर्छ। किनभने खरानीसहित लगाउनु पर्छ भने त्यत्तिकै पकाएर खाँदाखेरि तितो हुन्छ, खान सकिँदैन। त्यही भएर खरानी र त्यो मिसाएर गऱ्यो भने खरानीले चाहिँ तितो काट्छ भनेर चाहिँ पकाउने गर्छ। अहिले पनि पहाडतिर पाउँछ, तर धेरै मान्छेले नखाए पनि हाम्रो पहाडतिर चाहिँ अझै पनि छ र खान्छ पनि। त्यो चाहिँ कस्तो हुन्छ भने त्यस्तो नमिठो पनि हुँदैन, मिठो पनि हुँदैन। त्यसलाई चाहिँ चटनी सटनी चाहिँदैन, त्यत्तिकै खाने हो। त्यसलाई बिना चटनी खाने हो। त्यो खायो भने तपाईँले टोयलेट गर्नुभयो भने कस्तो राम्रो क्वालिटी परेको टोयलेट आउँछ। र त्यस्तै बोकेर उहाँहरू जानुभएछ, पकाएर पकाएर लानु, कहिले कहिले त्यस्तै बनाएर लानु हुँदो रहेछ। कहिले कहिले चाहिँ अब सातुहरू मकैहरू अलिअलि हुँदाखेरि सातु मकै पिनेर, मकै भुटेर पिनेर सातु पिठो बनाएर चाहिँ अनि केराहरू पहाडतिर त्यतिखेर केराहरू प्रशस्ति केरा बोकेर जानु हुँदो रहेछ। अनि कुनै कुनै बाटोमा चाहिँ कुनै कुनै ठाउँमा घरहरू हुँदाखेरि त्यही घरको वरिपरि चाहिँ बसेर खाना खानु हुँदो रहेछ। खाना खाइसकेपछि चाहिँ कुनै कुनै अलिकति सम्पन्न हुनेहरूले दुई तिन छाकलाई नै बोकेर जाँदो रहेछ भने कुनै कुनैले चाहिँ दुई छाक नभए आउने जाने बाटोमा खाजा खाने चाहिँ बोकेर जाँदो रहेछ। र त्यहाँबाट गइसकेपछि एक दिनमा बजार नपुग्ने, 2 दिन लाग्थ्यो बजार पुग्नलाई। अनि राति खाने, अनि बिहान दिनभरि हिँड्ने। अनि कुनै ठाउँमा हिँड्दै जाँदाखेरि घर भेट्यो भने पानी मागेर खाने, नभएदेखि पानी मागेर खाजा खाने, नभएदेखि खोलाहरू खोल्साहरूमा पानी भइरहेको हुन्छ, त्यहाँ चाहिँ गएर पानीसँग खाजा खाने, त्यस्तो चलन थियो। र अहिले पनि कुनै ठाउँमा त्यस्तो चलन छ पहाडतिर। र सिद्रानी बेच्ने कुनै कुनै ठाउँमा गाउँतिर पनि अन्नसँग साट्ने हुन्थ्यो। र कुनै कुनै ठाउँ कुनै कुनै बेलामा चाहिँ बजारमै लगेर अन्नसँग कुनै चामलहरू भयो, नुनहरू भयो, नुनहरूसँग साट्ने गर्नुहुन्थ्यो अरे। र नुन र चामल पायो भने कुनै कुनैले थारू थरुनीहरूले चाहिँ यो चामलहरू नुनहरू चाहिँ कहाँबाट लिएर आएर एउटा तराईको ठाउँमा चाहिँ पसलहरू राखेको हुन्थ्यो अरे, थोरै थोरै त्यहीँबाट गएर चाहिँ साटेर ल्याउनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो मेरो बाजेको बाउको पालामा। र बाजेको पालामा पनि अलिअलि त्यस्तै त्यस्तै अन्नबाली हुने नहुने होइन, अन्नबाली चाहिँ हुने, तर अन्नबाली कहिले के हुने कहिले के हुने, फल्ने पनि, तर खोइ गर्नु जानेर हो कि नजानेर हो, तर त्यति धेरै अहिले जस्तो चाहिँ हुन्थेन। त्यतिखेर खेतहरू त्यति धेरै थिएन। हुन त बनाउँदाखेरि बिराउँदाखेरि त हुने, तर मान्छे अल्छी भएको हो कि सायद नफलेर हो कि त्यति धेरै चाहिँ हुन्थेन। त्यही पुगिहाल्यो भने 6 महिना 8 महिनासम्मलाई पुग्थ्यो। त्यहाँबाट फेरि वनको जडीबुटी सिस्नुहरू, अनि सिस्नुको समयमा सिस्नु, नभएदेखि त्यस्तै वनको तरुलहरू, अनि गिट्ठा र भ्याकुर चाहिँ एकदम, अनि त्यहाँबाट त्यो पनि सिजन अनुसार, अनि वनको तामा लिएर तरकारी बनाउने, अनि त्यहाँबाट चामलहरू भयो भने खोले बनाउने, चामलहरू भएन भने मकै छ भने मकैको खोलेहरू बनाउने, नभएदेखि मकै भुटेर खाने कहिले, त्यसरी गरेर गुजारा गर्नुहुन्थ्यो अरे। कुनै बेला कोदो हुँदाखेरि कोदो पिनेर खोले बनाउने, भात खाउँ भने पुग्दैन, एक छाक भात खानेलाई बरु खोले भयो भने पानीसँग खाँदाखेरि, अनि त्यस्तै केही जडीबुटीहरू खायो भनेदेखि केही न केही हदसम्म चाहिँ पुग्थ्यो अरे, केही न केही महिनाहरूसम्म। अन्नबाली भए पनि त्यतिखेरको बेलामा ढाक्रे हिँड्नेहरूले चाहिँ त्यो मकै गद्री भइसकेपछि चाहिँ त्यो बाटो पऱ्यो भने, किनभने बाटो त्यहाँबाट बाटो परेको कारणले गर्दाखेरि झाँक्रीहरूले आदिसर भाँचेर चाहिँ मान्छे नहुँदाखेरि चाहिँ बाटो परे पनि त्यहाँबाट भाँचेर लगेर बारीतिर या बाटोतिर खोसेलेर खाइदिने गर्थ्यो अरे। अनि बाँदरहरू त भइ नै हाल्थ्यो। एकजना चाहिँ रुङ्नु अवश्य बस्नु पर्थ्यो अरे। र त्यस्तो कहानीहरू सुनाउनुहुन्थ्यो। किनभने बाजेको बाउको पालामा एकदम त्यतिखेर पनि गिट्ठा भ्याकुर भनेको पाउँथ्यो जङ्गलमा, धेरै धेरै त होइन, थोरै थोरै, किनभने अन्नबाली लगाउँदा पनि अलिकति कम नै हुने र गर्नु नसकेर हो कि गरेर पनि नभएको थाहा भएन। त्यतिखेरको पाला भनेको लगभग पनि 100 वर्षभन्दा 150 वर्ष अगाडिको कुरा हामीलाई त्यति अहिलेको युगमा थाहा हुने कुरै भएन। भनेको सुनेको भएर चाहिँ यो कहानी तपाईँहरूलाई पनि सुनाउँदैछु। गिट्ठा भ्याकुर चाहिँ अहिले पनि पाउँछ, तर पहिला चाहिँ धेरै खाने गर्थ्यो। वनको तरुल सिजनमा हुन्छ भने सिजन अनुसार त्यो महिनाभन्दा त्यो सिजनभन्दा अगाडि पछाडि अनि वन तरुल त्यहाँबाट यो सखरखण्ड भयो अनि सिमल तरुलहरू लगायो भने केही न केही हदसम्म चाहिँ पुग्ने गर्थ्यो अरे। र पहिलादेखि नै गर्दै आएको हो त्यो पनि। पहिला पनि सिमल तरुलहरू अहिले पनि लगाउँछ र पहिला पनि मान्छेहरूले अहिले चाहिँ धेरै कुनै कुनै मान्छेहरूले व्यवसाय पनि गरेको छ भने कुनै कुनैले चाहिँ यसो खानुलाई मात्रै लगाएको हुन्छ। एकदम अहिले चाहिँ धेरै परिवर्तन भएको हो पहिलाभन्दा चाहिँ, तर अहिले चाहिँ परिवर्तन भन्दा पनि अहिले पनि त्यस्तै त्यस्तै स्थितिमा पुगिसकेको छ। किनभने सबै केटा मान्छे जति अलिकति गर्नु सक्ने जति पहाड छोडेर तराई झरेको छ। केटी मान्छे बच्चा भएको मान्छेहरू कोठा भाडामा राखेर मान्छे विदेशमा छ। कतिले घर बनाउनु सकेको छ, कतिले घर बनाउनु सकेको छैन। सबैले घर बनाउनु पनि सक्दैन, किनभने विदेशको हालत पनि एकदम खराब छ। कहिले काम चल्छ, कहिले काम चल्दैन। त्यही भएर चाहिँ एकदम घरमा छोराछोरी हुन्छ, स्कुल पढाउनै पर्यो, घरमा घरभन्दा कोठा भाडा तिर्नै पर्यो। त्यसो गरिसकेपछि चाहिँ एकदम तनाव त तनावै हुन्छ सबैलाई। बुझ्दाखेरि श्रीखण्ड, नबुझ्ने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेड भने जस्तो। त्यतिखेर एकदम त्यस्तो गुजाराहरू उहाँहरूले गर्नुभएको भनेर चाहिँ सुनाउनु भएको थियो। वनको देउता अनि त्यहाँबाट बाजेको कहानीहरू सुनाउनु भएको थियो। तर अहिले त बाजे हुनुहुन्न, बितेर गइसक्नुभयो। बाजेको एउटा छोरा चाहिँ हुनुहुन्छ, उहाँ पनि लामा धामी बन्नुभएको छ। उहाँ पनि एकदम शक्तिशाली नै हुनुहुन्छ, किनभने उहाँ पनि लामा सिकेर, हुनु त सिक्नु भएको हो, लामा पढ्नु भएको हो। उहाँ पनि एकदम मान्छेलाई एकदम राम्रो यस्तो उपचारहरू गर्नुहुन्छ। पहिला पहिला एकदमै दुःखहरू थियो, एकदम धेरै दुःख कष्टहरू भोगेर मान्छेले जडीबुटीहरू खाएर, वनको तरुलहरू खाएर, त्यहाँबाट वनबासको तरकारीहरू खाएर अनि सिजन अनुसारको फलहरू खाएर चाहिँ मान्छेहरू उहाँहरू 2-4 महिना अन्नले 6 महिना, 7 महिना, 8 महिना, कुनैले 8 महिना, कहिले कहिले एक वर्षै पुगे, एक वर्ष नजिक नजिक पुगे पनि उहाँहरूले चाहिँ त्यतिखेरको बेलामा चाहिँ एकदम वनमा फल्ने चिजहरू चाहिँ खाएर एकदम हेल्दी हुनुहुन्थ्यो। अहिले चाहिँ मान्छेहरूले धेरै आफू यो अर्ग्यानिक भन्दा पनि धेरै त्यो बाहिर बाहिरको चिजहरू खान्छ, त्यही भएर ग्यास्ट्रिक हुने, रोगहरू लाग्ने, आँखा छिटै दुख्ने, दाँत छिटै फुक्लिने, कपाल छिटै फुल्ने हुन्छ। त्यस्तो नहुनुको लागि चाहिँ जरुवा पानी भयो भने, जरुवा पानी खायो भने अनि त्यहाँबाट गाउँघरको कोदोको ढेँडो र मकैको ढेँडो खायो भने एकदम। अनि सिस्नुको कुनै अब दसैँ भदौ असोजतिर फुल्छ भने फागुन चैततिर चाहिँ ठोसा कि टुसा ठोसा हुन्छ। त्यो ठोसा खाँदाखेरि एकदम ठोसा खायो भने थोरै खोलेसँग ठोसाहरू मिसाएर खायो भनेदेखि आनन्द आउँछ, किनभने पेट भर्छ। जसरी पनि पेट भर्नुको लागि मान्छेहरूले कुनैले रहरले खान्छ भने अहिले चाहिँ रहरले खान्छ भने पहिला चाहिँ जबरजस्ती पेटको भोक मार्नुको लागि खाने गरिन्थ्यो। कतिजना साथीहरूले त भोग्नु पनि भएको छ होला। वास्तविक कुरा हो यो, कुनै बनावटी कुरा होइन। यो मान्छेको जिन्दगीमा आइपरेको घटनाहरू तपाईँहरूलाई मैले यो भिडियोमा सेयर गर्दैछु। सुनेर के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने साथी पनि बन्नुहोला है। र मेरो चाहिँ हेर्ने टाइम पुरा गर्नुको लागि मैले लामो लामो भिडियो बनाइरहेको छु। साथीहरू सबैजनालाई मद्दत गर्नुहोला, भिडियो हेरिदिनु होला र तपाईँहरूको पनि भिडियो हेर्नु भयो, भिडियो चाहिँ तपाईँहरूको पनि छ र लामो लामो भिडियो बनाउनु भएको छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूको भिडियो खोलेर राखिदिन्छु। र यो लास्टमा डिस्क्रिप्सनको लास्टमा चाहिँ मैले आफ्नो फोन नम्बर राखेको छु, त्यहाँबाट वाट्सएप जोइन गर्नुहोला अनि हेर्ने टाइमलाई तपाईँहरूले सपोर्ट पाउनुहुन्छ है। मेरो बाउ बाजेको बाउको पालादेखिको दुःख कष्टहरू मेरो आमाले समेत भोग्नु भ्याउनु भएको छ। त्यो ठाउँमा चाहिँ अन्नबाली नफलेको हो कि अलिकति घाम पानी नमिलेको हो कि कस्तो भएको हो थाहा भएन। त्यतिखेर अन्नबाली हुन्थ्यो, कसैको खेतहरू थियो भने कसैको बारीहरू मात्रै थियो र बारीहरू मात्रै हुनेले चाहिँ अन्नबाली चाहिँ अब किनभने कोदो र मकै मात्रै भएको कारणले, त्यही पनि धेरै नभएको कारणले मेरो आमाले पनि धेरै दुःख गर्नुभएको थियो। म जन्मिनुभन्दा अगाडिदेखि नै हुनु त धेरै धेरै दुःख गरिसक्नु भएको थियो नि। त्योभन्दा पनि हामी जन्मिसकेपछि पनि अलिअलि थाहा छ। त्यो एउटा गाउँको नाम हो, गाईघाट भन्छ। त्यो गाउँको नाम गाईघाट हो, तर गाउँको नाम मात्रै हो, सहर होइन। तर त्यो पहाडमा चाहिँ कोशी नजिक घर भएको कारणले माछाहरू मार्ने, त्यहाँबाट पनि धेरै टाढै थियो बाटो बजार जानुलाई। लगभग बिहानै हिँड्यो भने, लगभग हिँड्नु सक्ने मान्छे छ भने बिहानै त्यहाँबाट हिँड्यो भने बेलुकातिर बजार पुग्थ्यो। बेलुका बजारतिरै आफन्त नभएदेखि कतै बसेर वरिपरि बजार वरिपरि नै बसेर फेरि त्यहाँबाट भोलिपल्ट बिहानै बजार परेर जाँदाखेरि रातसात गरेर चाहिँ बजारबाट चाहिँ घर पुग्ने गर्नुहुन्थ्यो अरे। अहिले चाहिँ गाडीहरू अनि त्यहाँबाट रोडहरू, अहिले चाहिँ गाडी रोडहरू सबै पुगिसकेको छ त्यो छेउछाउ आदिउदितिर। पहिला चाहिँ बत्ती बाल्ने, त्यतिखेर बत्तीको चलनहरू थिएन, बिजुलीको बत्तीहरू बाल्दाखेरि त्यो राँको कुपीहरू तेल मट्टीतेलबाट बालेर चाहिँ त्यतिखेर गुजारा गर्नुहुन्थ्यो। मैले समेत भोगिसकेको कुराहरू छ। र साथीहरू, आगामी दिनहरूमा पछि के होला कसो होला थाहा छैन। पुरानो पुरानो यो बितेका कुराहरू हामीले समेटेर राख्नुपर्छ, किनभने हाम्रो पालामा पनि नआउला भन्नु सकिँदैन, देशको स्थिति यस्तो छ। भिडियो के कस्तो लाग्यो साथीहरू, हेरेर जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, किनभने आजभोलि मैले भिडियो बनाउनु भ्याएको छैन, किन वाइफाई नभएको कारणले गर्दाखेरि र भिडियो बनाउनु नपाएको कामको कारणले गर्दाखेरि त्यति राम्रो भिडियो नभए तापनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र पुरा सपोर्ट गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। र म तपाईँको साथी आमा बुबा युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन, शुभ रहोस्।